नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आधा किलो जन्मिएर 200 किलो हुने जीवको बारेमा आज मैले जानकारी लिएर आएको छु। मानिसको औसत तौल 60 देखि 80 किलोसम्म हुन्छ र मानिसको नवजात शिशु 2.50 देखि 4 किलोसम्म हुन्छ। 2.5 किलो भन्दा कम वजन हुने बच्चालाई स्वस्थ मानिँदैन, तर औसत तौल 200 किलो भन्दा बढी हुने भालुको नवजात शिशु कति किलो हुन्छ? आश्चर्यजनक रूपमा एक भालुको नवजात शिशुको तौल एक सप्रेको मुसाको जति अथवा आधा किलो मात्र हुन्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आज मैले नेपालको लोककथा संग्रहबाट आमाको सेवा भन्ने लोककथा लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। आमाको सेवा। कुनै एक जंगलमा हात्तीहरूको एक ठूलो जमात बस्दथ्यो। साथसाथै निकै उमेर खाइसकेकी एक हात्तीनी पनि त्यही जंगलमा दुःखका साथ जीवन बिताइरहेकी थिए। पाको उमेर भइसक्दा पनि ऊ फेरि गर्भवती भई। त्यसले त झन उनलाई शारीरिक शास्ति भोग्न करै लाग्यो। त्यस जंगलमा बस्ने हात्तीहरूले बनाएका नियम अनुसार भने त्यस जंगलमा सेतो हात्ती जन्म्यो भने त्यसले सानो अवस्थादेखि नै राज्य चलाउनु पर्दो रहेछ। त्यस सेतो हात्तीले भने अरू अरू हात्तीभन्दा धेरै मान तथा सत्कार पाउँदो रहेछ। त्यसै अनुसार त्यस बुढी हात्तीनीले भाग्यवश भनौं या अभाग्यवश सेतो हात्ती जन्माइछ। यो कुरा थाहा पाएर ती जंगलका काला हात्तीहरू अति हर्षका साथ आइपुगे। त्यो सेतो हात्तीको न्वारन सकिएपछि ऊ स्वयं राजाको स्थान पाउने भयो। काला हात्तीहरू पनि यही निर्णय लिएर आफ्ना स्थानमा गए। त्यसपछि त्यस कोमल तथा निर्मल सेतो हात्तीलाई राज्याभिषेकका लागि सजधजका साथ सबै काला हात्तीहरू जम्मा भई त्यस सेतो हात्ती भएको ठाउँमा आइपुगे। यसरी विधिपूर्वक त्यस जंगलको राजा बनाए। अब त्यस सेतो हात्तीलाई फसाद पर्यो। त्यति सानै उमेरमा आमाको काखबाट अलगिएर राज्यभार उसले सम्हाल्नु पर्यो। साथै आमाबाट पाउनुपर्ने माया र आमालाई दिनुपर्ने मायाबाट वञ्चित हुनु सानो दुःखको कुरो होइन, तर पनि उसले यस कुरालाई नाइनास्ती गर्ने बाटो नै पाउँदैनथ्यो। विवश भएर ऊ आफ्नो प्राणभन्दा प्यारी आमाको हृदयबाट आशिष र प्यार थापेर विदा भयो। आमालाई पनि आफ्नो छोरो राजा भएकोमा मनमा ज्यादै खुसी लाग्यो, तर प्रकट गर्न सक्दिनथे, कारण ऊ पनि त पाको उमेरकी थिए। आज हो कि भोलि हो भन्ने अवस्थामा कालको अगाडि थिए। यसरी नै एक दिन दुई दिन गरी दिन बितिरह्यो। ती दिनहरू उसलाई वर्ष जस्तो लाग्थ्यो, किनभने नखान न स्याहार नै प्रशस्त उसले पाएकी थिए। ऊ आफ्नो जिन्दगीको यात्रा कठिन साथ गरिरहे। उता राजा भइरहेको हात्तीलाई पनि न त चैन थियो। उसको मन आमाको दयनीय अवस्था सम्झेर रोइरहन्थ्यो। उसका ती व्यवस्थाहरू पोख्न उसले त्यस्तो स्थान नै पाउन सकेन जसले ऊ जन्मेको आमाको कोख सार्थक बनोस्, दुधको भारा चुकाउन सकोस्। ऊ आफै आफ दुखी बन्यो, कारण ऊ सेतो हात्ती भई जन्मेकोमा। यस्तो व्यथाहरू बोकेर ऊ आफ्नो आमाकोमा आयो। आमाको यस्तो दयनीय अवस्था देखेर ज्यादै रोयो र हत्तपत्त आमालाई खाना खोजेर ल्याएर खुवाउन थाल्यो। छोराको माया पाएर ऊ खुसी भई, तर फेरि भोलि राजा हुन उसलाई डाक्न हात्तीहरू आइपुगे। उसले कति इन्कार गर्यो, तर बेकार भयो। उसलाई नियमले बाध्य तुलायो। यसकारण ऊ आमालाई खानाहरू तयार गरी जाने भयो। प्रत्येक दिन यसरी आफू जानुभन्दा पहिले आमालाई कलिलो मिठो घाँस र पानी राखी जान्थ्यो र राति फर्कने गर्थ्यो। हात्तीनीले भने, तैँले कति दुःखले मेरो आहार तयार गरी जान्छस्, तर म खान पाउँदिन, कसले खाएर जान्छ? छोरो हात्ती भन्छ, त्यसो भए आमा, अब म राज्य गर्दै गर्दिन। तपाईँको सेवा गरी बस्ने मेरो ठूलो इच्छा छ, साथै मेरो महान कर्तव्य पनि यही हो। आमा हात्तीले नगरेर के गर्नु बाबु, नियमै यस्तो छ भनी सम्झाई। सेतो हात्तीले केही बेर सोच्यो, हामी यस जंगललाई छोडेर निकै टाढा जानु पर्ला। त्यही रात आमालाई हर तरहले अर्कै जंगलका लागि प्रस्थान गराउन सहायता गर्यो। हुन त बाटामा उसलाई धेरै यातनाहरू सहनु पर्यो, तर पनि सेतो हात्तीका लागि यो ठूलो सन्तोषको कुरा थियो कि उसलाई अब आमाको सेवामा सदैव संलग्न हुने मौका मिल्न लागिरहेको छ। आखिर तिनीहरू यस्तो जंगलमा पुगे जहाँ हात्तीहरू तथा अरू कुनै जनावरहरू थिएनन्। जंगल साह्रै रमाइलो तथा शान्त थियो।
यस तरहले आनन्दपूर्वक जीवनयापन गरिरहे। यसरी छोराको अथक सेवामा शरीर बुढो भए पनि वैशालु अनुभव गरिरहेकी थिए हात्तीनीले। यस्तैमा कुनै एकजना गरिब आइमाई सानो छोरा साथमा लिएर दाउराका निमित्त त्यस जंगलमा आएकी थिइन्। दाउरा काट्दा काट्दै रात पर्यो। छोरा खेल्दा खेल्दै एक ठाउँमा पुगेछ। उनी दाउरा काट्दा काट्दै एक ठाउँमा पुगिन्। छोरालाई कति खोजिन् तर पाइनन्। उनी पनि जनावर आएर आफूलाई पनि खाला भनी डरले घर फर्केछन्। छोरा भने सुनसान जंगलको बीच एकनासले रोइरह्यो। यो शब्द त्यो सेतो हात्तीको कानमा पर्यो। यो त बालकको स्वर हो भनी हेर्न जाँदा त बालक रहेछ। त्यस सेतो हात्तीले बालक फकाएर ल्याउनु पर्यो, कसले छोडी गयो होला, बालकको उद्धार गर्नु ठूलो धर्म हो भनी अगाडि बढ्यो। जति हात्ती अघि बढ्यो बालक डराउँदै चिच्याउँदै भाग्यो। बल्ल फकाउँदै हात्तीले, ए बालक नडराउन, म केही गर्ने छैन, भन तिमीलाई यहाँ कसले छाडेर गयो भनेर सोध्यो। बालकले भन्यो, आमा दाउरा लिन आएकी थिइन्, मलाई छोडेर गइन् भन्दै रुन थाल्यो। तिम्रो घर म पुर्याइदिन्छु, नरौ भनी बच्चालाई सुँडले ढाँटमा राखी हात्ती बालकको घरतिर लाग्यो। जाँदा जाँदा बालकको घरदेखि बाहिर पुगेपछि ओह्राली दियो र बालक हिँड्ने बेलामा हात्तीले भन्यो, तिमीले कसैसित पनि नभन्नु कि यस जंगलमा सेतो हात्ती छ भनेर। त्यस बालकले पनि हुन्छ भन्दिन भनेर भन्यो र घरतिर लाग्यो। हात्ती पनि जंगल फर्क्यो र आमा छोरा मिठा मिठा बात गरी निदाए। केही दिनपछि त्यस सहरको राजाको राज्याभिषेकका लागि अभिषेकको दिन सेतो हात्तीको आवश्यकता थियो। सेतो हात्तीको खोजमा धेरै मानिस पठाए तर पाउन नसकेर निराश भएर फर्किए। तर राज्याभिषेकको दिन नजिक आइपुगिसक्यो। सेतो हात्तीको खाँचो थियो। यसका लागि जसरी भए पनि सेतो हात्ती जुटाउन पर्थ्यो। अरू कुनै जनताहरूले पो ल्याउन सक्छन् कि भनी झ्याली पिटाएर साथै जसले सेतो हात्ती ल्याउँछ उसले इनाम पाउनेछ भने। यो कुरा त त्यो बालकलाई त अवश्य थाहा थियो, तर यो कुरा खुलाउनु ठूलो धोका सम्झ्यो। तर पनि धनको लोभले उसकी आमाले सेतो हात्ती यही सहरको जंगलमा छ भन्ने बयान दिइन्। छोराले यो कुरा आमालाई विश्वास गरी हात्तीको गुण सुनाएको थियो। आखिर राजाले तुरन्त त्यस हात्तीलाई लिन पठाए। हात्ती आउन मानेन तर जबरजस्ती ल्याइयो। अभिषेक दिनुभन्दा पहिले उसलाई मेवा मिष्टान्न तथा मिठा मिठा खानेकुरा ल्याएर खुवाउन भनी अगाडि राखिदिए। तर हात्तीले त्यो खानेकुरा खाँदै नखाई आँसु मात्र झारिरह्यो। यो कुरा राजालाई जाहेर भयो। राजा आफै हात्तीको सामुन्ने आई खुवाउने प्रयास गरे, तर राजालाई देख्ने बित्तिकै हात्तीले हात जोडी अभिवादन चढायो, तर खान मानेन। राजाबाट हुकुम भयो, जंगलमा जंगली खाना खाइरहेको पशु भएर होला यसले यस्तो खाना रुचाएन, त्यसैले यसलाई जंगलमा नै पठाइदेऊ। तुरन्त उसलाई जंगलमा नै छाडिदिए। ऊ खुसी साथ आमाकोमा पुग्यो। त्यहाँ भने आमाको हालत ज्यादै चिन्ताजनक भइराखेको थियो। शरीरभरि धुस्रे र फुस्रे माटोले छोपेको थियो। आँखाभरि आँसु बोकेर छोराको प्रतीक्षामा ऊ तडपिरहेकी थिए। आमाको जिउभरि छोपिराखेको माटो हटाउन उसले नजिकैको स्याउलाको एक मुठ्ठा लिएर सबै सफा गर्यो र खानेकुरा खोजेर ल्याएर आमाको भोक मेटाइदियो। यसरी सेतो हात्तीले आफ्नी आमाको सेवाका लागि आफूलाई राजा बनाउन चाहेन, राज्य चाहेन, ऐशाराम चाहेन। ऊ हर तरहले आमाको सेवाका लागि व्यस्त रहन थाल्यो र जीवनभर कर्तव्यपरायण भई आमाको सेवामा रहन्छु भन्ने उसले प्रण गरी नै रह्यो। कथा आमाको सेवा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, पार्टी त पार्टी धर्मशालाको पार्टी, खोलेर हेर्दा 360 के हो? र यसको सही उत्तर हो मौरीको घार। लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, जाँदा भोकै जान्छ आउँदा अघाएर आउँछ के हो? प्रश्न एकपटक फेरि, जाँदा भोकै जान्छ आउँदा अघाएर आउँछ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रयास मगरज्यूले नाइस भनेर कमेन्ट गर्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good evening, very nice story, thank you for telling story, always keep it up भन्नुहुन्छ। त्यसै गरी दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ नाइस। निशा परियारज्यू लेख्नुहुन्छ कथा धेरै राम्रो छ। गोले योसिटोज्यू लेख्नुहुन्छ सो नाइस। अन्जान आचार्यज्यू लेख्नुहुन्छ दाई नमस्ते, मिठो भोइस साह्रै राम्रोसँग भन्नुहुन्छ, हजुरले कथा नआउनेसम्म निन्द्रा लाग्दैन बानी पर्यो, म जापानबाट सुन्दैछु है भन्नुहुन्छ, धन्यवाद। रामकृष्णज्यू लेख्नुहुन्छ सबको जय होस्। बीएस क्याम्परज्यू लेख्नुहुन्छ हजुरको कथा निकै राम्रो लाग्छ दाजु, तपाईँको भोइस नि कथा सुनम सुनम लाग्दो, अब राईको नि कथा भन्नु पर्यो दाजु भन्नुहुन्छ, म प्रयास गर्नेछु। अभिराईज्यू लेख्नुहुन्छ कथा राम्ररी नै भन्नुहुन्छ, राम्रो पनि लाग्छ, तर 10 मिनट, 5 मिनट, 11 मिनट को चाहिँ नभनेकै राम्रो होला भन्नुहुन्छ। कमल आचार्यज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ दादा। त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, दामी छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कृपया मेरो कथाहरू के कस्ता लाग्दैछन् कृपया कमेन्ट गर्नुहोला। तपाईँको पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।